मिनासान कोनिचिवा। आज N4 लेभलको लेसन 27 को ग्रामर लिएर आएको छु। यसमा पढ्नुपर्ने खानौ केही छ। खानौ केही भनेको पोटेन्सियल फर्म, यसलाई नेपालीमा सम्भावनार्थक क्रिया भनेर बुझिन्छ। डट कोतोगा देकिमास, कोतोगा देकिमास भनेको गर्न सक्छु। यो चाहिँ हामीले पहिला 18 लेसनमा पनि पढिसकेका छौँ, त्यसैले खासै यो गाह्रो पनि छैन। यसको मिनिङ खानो केही र कोतोका देकिमासको मिनिङ एउटै हुन्छ। कोतोका देकिमासको सर्टकट फर्म नै खानो केही हो भनेर पनि बुझिन्छ। अब भर्बलाई खानो केहीमा चेन्ज गरेर हेरौँ है त। यो ग्रुप अनुसार फरक फरक तरिकाले चेन्ज गर्न सकिन्छ है। अब फर्स्ट ग्रुप है, फर्स्ट ग्रुप भर्बलाई खानो केहीमा चेन्ज गर्दा मासलाई हटाएर मासभन्दा अगाडिको ई साउन्ड अक्षरलाई ए साउन्डमा लाने अनि मास थप्ने भनेर भनेको छ है। जस्तो इक्जाम्पल सुरु गरौँ, उताइमास। उताइमास भनेको गीत गाउँछु है। अब उताइमासको मास हटाउने अनि मासभन्दा अगाडिको ई साउन्ड छ त्यहाँ हैन, ई साउन्ड आउने अक्षरलाई एमा चेन्ज गरेर मास थप्ने भनेको छ हैन। जस्तै उताइमासको उताएमास गाउन सक्छु, उताइमासको उताएमास गाउन सक्छु। अर्को छ खाकीमास। खाकीमासको पनि मास हटाउने अनि कि ईलाई एमा चेन्ज गर्दा के हुन्छ? खाकीमासको खानो के हुन्छ त? खाकेमास हुन्छ, लेख्न सक्छु। खाकीमास खाकेमास लेख्न सक्छु। योमीमासको योमेमास पढ्न सक्छु। योमीमासको खानो केही योमेमास पढ्न सक्छु। उताइमासको खानो केही उताएमास गाउन सक्छु। खाकीमासको खानो केही खाकेमास लेख्न सक्छु। यसरी नै हामीले खानो केहीमा चेन्ज गर्न सकिन्छ। अब अर्कोलाई चेन्ज गरौँ। खाएरीमासको खाएरे मास फर्किन सक्छु। ओयोगीमासको खानो केही ओयोगेमास पौडी खेल्न सक्छु। हानासीमासको खानो केही हानासेमास कुरा गर्न सक्छु। इकीमासको खानो केही इकेमास जान सक्छु। खाचीमासको खानो केही खातेमास जित्न सक्छु। नोमीमासको खानो केही नोमेमास पिउन सक्छु। हिकीमासको खानो केही हिकेमास बजाउन सक्छु। यो त भयो फर्स्ट ग्रुपलाई खानो केहीमा चेन्ज गर्ने तरिका है। यसरी नै हामीले फर्स्ट ग्रुप भर्बलाई चेन्ज गर्न सकिन्छ। मास हटाउने अनि मासभन्दा अगाडिको ई साउन्ड अक्षरलाई ए साउन्डमा चेन्ज गरेर मास थप्ने मात्र हो, अरू केही पनि गर्नु पर्दैन। अब सेकेन्ड ग्रुप भर्बलाई खानो केहीमा चेन्ज गर्दा है, सेकेन्ड ग्रुप भर्बलाई खानो केहीमा चेन्ज गर्दा भर्बको मासलाई हटाएर रारीमास थप्ने है, अरू केही पनि गर्नु पर्दैन। भर्बको मास हटाउने अनि रारीमास थप्ने है। जस्तै इक्जाम्पल, ताबे मासलाई खानो केहीमा चेन्ज गर्दा ताबे मासको मास हटाएर ताबे रारीमास हुन्छ, खान सक्छु। ओरीमासको खानो केही ओरी रारेमास हुन्छ, ओर्लन सक्छु। ओसिए मासको मास हटाएर ओसिए रारेमास सिकाउन सक्छु। ओबए मासको खानो केही ओबए रारेमास याद गर्न सक्छु। अब अर्को सिराबे मासको खानो केही सिराबे रारेमास खोज्न सक्छु।
नेमासको खानो केही नेरारेमास सुत्न सक्छु। अब यसमा ध्यान दिनुपर्ने कुराहरू यसमा के छ भने जस्तै खिकिमास छ हैन, खिकिमासको खानो केही खिकेमास है, सुन्न सक्नु अनि सोध्न सक्छु छ है। अर्को छ मिमास, मिमासको खानो केही मिरारेमास हेर्न सक्छु, हेर्न सकिन्छ है। र यो खिकिमासको हैन अनि मिमासको, खिकिमासको खिकिमास अनि मिमासको मिरारेमास, यो मात्र नभएर यसलाई यो खिकेमासलाई खिकोएमास पनि भनिन्छ है, अनि मिरारेमासलाई मिएमास पनि भनिन्छ है। यो खिकोएमास र मिएमास भनेको सुन्न सक्ने र हेर्न सक्ने भएको कारणले यसलाई खिकोएमास र मिएमास भनेर चाहिँ प्रायःजसो प्रयोग गरिन्छ र यो नै हुन्छ है। खिकिमास नभइकन खिकोइमास हुन्छ र मिरारेमास नभइकन मिएमास पनि हुन्छ है। खिकेमास पनि हुन्छ अनि खिकोइमास पनि हुन्छ अनि मिरारेमास पनि हुन्छ अनि मिएमास पनि हुन्छ है। यो दुईटैको मिनिङ एउटै हो भनेर बुझिन्छ। र यो खिकोइमास र मिएमास पनि खानौ केही हो भनेर बुझ्नुपर्छ र तपाईले यो दिमागमा एकदम धेरैभन्दा धेरै सेभ अथवा याद गर्नुपर्ने हुन्छ है त। अनि देखिमासको खानो केही देखिमास नै हुन्छ है। देखिमास चाहिँ चाहेर पनि चेन्ज गर्न र परिवर्तन गर्न सकिँदैन, किनकि यो चाहिँ गर्न सक्ने भएको कारणले यसलाई चाहिँ खानो केहीमा चेन्ज गर्न सकिँदैन र देखिमासको खानो केही देखिमास नै हुन्छ है। यसलाई तपाईले कण्ठ नै गर्नुहोला। अब थर्ड ग्रुप भर्बलाई खानो केहीमा चेन्ज गर्दा है, अब थर्ड ग्रुप भर्ब चाहिँ जम्मा दुईवटा भर्ब मात्र हुन्छन्, एउटा किमास आउँछु, एउटा सिमास गर्छु है। किमासको खानो केही कोरारेमास हुन्छ, आउन सक्छु। सिमासको खानो केही देखिमास हुन्छ, गर्न सक्छु है। किमासको कोरारेमास हुन्छ भने सिमासको देखिमास हुन्छ है। सिमासको खानो केही जहिले पनि देखिमास नै हुन्छ, अरू हुँदैन। जस्तै इक्जाम्पलहरू नाउन प्लस गा पार्टिकल प्लस देखिमास्ता अथवा देखिमास है। आतरासी इएगा देखिमास्ता नयाँ घर बनाइयो अथवा बनायो है। यो देखिमास्ताको मिनिङ के हो भने यसको मिनिङ हुन्छ बनाइयो अथवा निर्माण गरियो अथवा बनाएर सकियो भन्ने जनाउँछ भने देखिमास भनेको चाहिँ बनाउन सक्छु अथवा गर्न सक्छु भन्ने मिनिङ बुझिन्छ है। जस्तै अब नाउन प्लस गा पार्टिकल प्लस देखिमास्ता भनेको चाहिँ बनाइयो अथवा बनाएको थियो अथवा निर्माण गरियो अथवा बनाइयो भन्ने मिनिङ बुझिन्छ। अब खानौ केहीमा कसरी पार्टिकल युज गर्ने है त्यसको बारेमा कुरा गरौँ है। अब खानौ केहीमा ओ पार्टिकल नलागेर गा पार्टिकल लाग्छ है। जहिले पनि खानौ केही भर्बको अगाडि ओ पार्टिकल नराखेर गा पार्टिकल राख्छ है। गा पार्टिकल चाहिँ प्रयोग हुन्छ है। जस्तै इक्जाम्पल वाताशी वा खान्जी ओ योमिमास, म खान्जी पढ्छु है। अब यसको खानो केही हेरौँ। वाताशी वा खान्जी गा योमेमास, म खान्जी पढ्न सक्छु। यहाँ के आयो त? गा पार्टिकल आएको छ है, किनकि योमेमासको अगाडि गा पार्टिकल आएको छ, किनकि यो चाहिँ खानौ केही हो। ओके, अर्को छ वाताशी वा बिरु ओ नोमिमास, म बियर पिउँछु। वाताशी वा बिरु गा नोमेमास, म बियर पिउन सक्छु, किनकि नोमेमास भनेको खानौ केही हो, खानौ केहीको अगाडि के आयो त? गा पार्टिकल आउँछ। अब अर्को वाताशी वा बुतानिकु ओ ताबेमास, म बङ्गुरको मासु खान्छु। वाताशी वा बुतानिकु गा ताबेरारेमास, म बङ्गुरको मासु खान सक्छु। यामाकारा उमी ओ मिमास, यामाकारा उमी गा मिएमास, हिमालदेखि समुद्र हेर्न सकिन्छ, देखिन्छ। तोनारी नो हेयाकारा कोए ओ खिकिमास, तोनारी नो हेयाकारा कोए गा खिकोएमास, छेउको रुमदेखि आवाज सुनिन्छ। जितेन सानो स्युरियो सिमास, साइकलको मर्मत गर्छु। जितेन सानो स्युरी गा देखिमास, साइकलको मर्मत गर्न सक्छु। अर्को छ उन्दो सिमास, एक्सर्साइज गर्छु। उन्दो गा देखिमास, एक्सर्साइज गर्न सक्छु। अब खानो केहीमा पार्टिकल प्रयोग गर्ने तरिका है। नि हे they particle चाहिँ खानो केहीमा चेन्ज हुँदैन है, जस्ताका तस्तै हुन्छन्। ओके, जस्तै इक्जाम्पल हेरौँ। वाताशी वा बासु नि नोरिमास, म बसमा चढ्छु। वाताशी वा बासु नि नोरेमास, म बसमा चढ्न सक्छु। अर्को छ वाताशी वा हाँसी दे ताबेमास, म चपस्टिकले खान्छु। वाताशी वा हाँसी दे ताबेरारेमास, म चपस्टिकले खान सक्छु, किनकि नि दे पनि पार्टिकल चेन्ज भएन है। अर्को छ वाताशी वा पोखरा ए इकिमास, म पोखरामा जान्छु। वाताशी वा पोखरा ए इकेमास, म पोखरामा जान सक्छु। वाताशी वा निहोङ्गो दे हानासिमास, म जापानिज भाषाबाट कुरा गर्छु। वाताशी वा निहोङ्गो दे हानासिमास, म जापानिज भाषाबाट कुरा गर्न सक्छु। सुमिमासेन जिमुस्यो नि हाइरेमास का, एक्सक्युज मी, अफिसमा प्रवेश गर्न सक्छु। यसरी नै हामीले खानो केहीबाट इक्जाम्पलहरू अथवा वाक्यहरू पनि बनाउन सकिन्छ। अब खानो केहीमा वा पार्टिकलको प्रयोग गर्ने तरिका है। खानो केहीमा वा पार्टिकल पनि प्रयोग हुन्छ, तर कसरी है? कुनै वस्तुको कम्पेयर गर्ने बेलामा वा पार्टिकलको प्रयोग हुन्छ है। कुनै वस्तुको कम्पेयर अथवा तुलना गर्नुपर्दा त्यसमा पनि वा पार्टिकल प्रयोग गर्न सकिन्छ। जस्तै इक्जाम्पल, हिरागाना वा खाकेमास गा खान्जी वा खाकेमासेन। हिरागाना चाहिँ लेख्न सक्छु तर खान्जी चाहिँ लेख्न सक्दिनँ, किनकि वा वा दुईटैमा वा पार्टिकल आयो। ओके, यामा वा मिएमास गा उमी वा मिएमासेन। हिमाल देखिन्छ तर समुद्र देखिँदैन, देख्न सकिँदैन भनेको छ है। यहाँ पनि वा पार्टिकल आयो। साक्का वा सिमास गा टेनिसु वा सिमासेन। फुटबल खेल्छु तर टेनिस खेल्दिनँ। यहाँ पनि वा पार्टिकल आएको छ। अर्को छ निहोङ्गो वा हानासे मास गा एगो वा हानासे मासेन। जापानिज भाषा बोल्न सक्छु तर इङ्ग्लिस भाषा चाहिँ बोल्न सक्दिनँ। अर्को छ उता वा उताएमास गा डान्सु वा सिमासेन। गीत गाउन सक्छु तर डान्स चाहिँ गर्दिनँ है। यसरी नै हामीले वा पार्टिकल प्रयोग गरेर पनि वाक्यहरू बनाउन सकिन्छ। अब अर्को छ शिखा। शिखा भनेको ओन्ली बाहेक, यसको मिनिङ हुन्छ बाहेक। तर शिखाको पछि जहिले पनि भर्ब चाहिँ नेगेटिभ आउनुपर्छ, नेगेटिभ फर्म नै आउनुपर्छ है। जस्तै इक्जाम्पल हेरौँ। वाताशी वा हिरागाना शिखा वाकारिमासेन। म चाहिँ हिरागाना बाहेक बुझ्दिनँ। अर्को छ वाताशी वा निहोङ्गो गा सुकोसी शिखा हानासे मासेन। म चाहिँ जापानिज भाषा थोरै बाहेक बोल्न सक्दिनँ। अर्को छ वाताशी वा किनौ निहोङ्गो ओ इचिजिखान सिका बेन्क्यौ सिमासेन देसिता। मैले हिजो जापानिज भाषा एक घन्टा बाहेक पढेको थिएन।
私は昨日ビールしか飲みませんでした。मैले हिजो बियर बाहेक पिएको थिएन है। यसरी नै हामीले सिकाबाट पनि प्रयोग गर्न सकिन्छ है। सिका भनेको बाहेक, सिकाको पछि जहिले पनि भाव चाहिँ नेगेटिभ नै आउनुपर्छ। अब खानौकेहीलाई डिक्सनरी फर्ममा कसरी चेन्ज गर्ने त्यसको बारेमा पनि जानकारी गराउँछु है। खानौकेहीलाई डिक्सनरी फर्ममा चेन्ज गर्दा खानौकेही भर्बको मास हटाउने र रु थप्ने है, मास हटाउने रु थप्ने है, त्यो पनि खानौकेहीको हुनुपर्छ है। जस्तै इक्जाम्पल है, इके मास भनेको जान सक्छु, इके मासको मास हटाउने अनि रु थप्ने, जस्तै इकेहरू जान सक्छु है। इके मासको डिक्सनरी फर्म इकेहरू हुन्छ। अर्को छ खाके मासको मास हटाउने, मास हटाएर रु थप्ने, जस्तै खाके मासको डिक्सनरी फर्म खाकेहरू हुन्छ, लेख्न सक्छु है। खाए मासको डिक्सनरी फर्म खाएरू हुन्छ, खाएरू भनेको किन्न सक्नु है। ताबे रारे मासको खानौके डिक्सनरी फर्म चाहिँ ताबे रारेरू हुन्छ है, ताबे रारेरू हुन्छ है, खान सक्छु है। यसरी नै हामीले खानौकेहीको डिक्सनरी फर्ममा लाँदा रु थप्ने है। अब फेरि अर्को हेरौँ। अर्को नोमे मासको डिक्सनरी फर्म नोमेरू हुन्छ, पिउन सक्छु। आए मासको आएरू भेट्न सक्नु। मिए मासको मिएरू भयो, मास हटायो रु थप्यो है, मिएरू भनेको हेर्न सक्छु है। खिकोए मासको खिकोएरू हुन्छ, खिकोएरू है, मास हट्यो रु थप्यो है, भनेको सुन्न सक्नु, सुन्न सकिन्छ है, सुनिन्छ भनेको है त। अर्को छ ओबोए रारे मासको ओबोए रारेरू हुन्छ है, मास हट्यो रु थप्यो है। कोरारे मासको कोरारेरू भयो है, कोरारे मास भनेको चाहिँ आउन सक्छु अनि कोरारेरू भनेको आउन सक्नु है, यसको डिक्सनरी फर्म भयो है। अनि हाँसिरे मासको हाँसिरेरू भयो है, हाँसिरे मास भनेको रनिङ गर्न सक्छु हैन, अनि हाँसिरेरू भनेको चाहिँ रनिङ गर्न सक्नु नै भयो है, मिनिङ चाहिँ एउटै हुन्छ। यसरी नै हामीले खानौकेहीको डिक्सनरी फर्ममा चेन्ज गर्न सकिन्छ है। आज हामीले खानौकेही है 27 लेसनमा पढ्नुपर्ने कुराहरू खानौकेही, त्यसपछि पार्टिकलहरू है, पढ्नुपर्ने कुराहरू यति नै हो भन्दै यो च्यानललाई सब्सक्राइब गरेको छैन भने प्लिज सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन पनि थिच्न नबिर्सिनुहोला भन्दै बिदा हुन्छु। मिनासान सायोनारा, फेरि पनि अर्को भिडियो लिएर आउनेछु।